आमा बाबालाई भगवान शङ्कर र पार्वती देवी झैँ मान्नु पर्दछ भन्दैनन् सन्तानहरू। सन्तानहरू के भन्छन्? मैले एउटा श्लोक बनाएको छु, यो चाहिँ शिवपुराणभन्दा फाल्टो हो तर उपयुक्त छ, सुनिबक्सु है त। घर घरमै, घर घरमै समस्या छ, हामीले बुझ्नु पर्दछ। पैसाले नहुने भयो, डलर जोड्नु पर्दछ। पैसाले नहुने भयो, डलर जोड्नु पर्दछ। सन्तानले पनि भन्छन्, सन्तानले पनि भन्छन्, परदेश जानु पर्दछ। अब तुरुन्तै हामीले 20-30 लाख खोज्नु पर्दछ। अब तुरुन्तै हामीले 20-30 लाख खोज्नु पर्दछ। आमा बाबा त बिचरा, आमा बाबा त बिचरा, एन तेन घर चलाएका। आमा बाबा त बिचरा, म कविता पनि लेख्छु हजुर, यो कविता हो, मैले आफै लेखेको। एन केन घर चलाएका, अब चाहिँ उघ्रिए आँखा फिलिङ्गो जब निस्कदा। अब चाहिँ उघ्रिए आँखा फिलिङ्गो जब निस्कदा। आज सन्तानले फिलिङ्गो निस्किने बनाएका छन्, हजुरहरूलाई फिलिङ्गो निस्किने बनाएका छन्। किन त्यस्तो भयो भन्दा स्कुलले त्यस्तो शिक्षा दियो, यहाँ बस्नु हुँदैन, यहाँ केही छैन, परदेश जानु पर्दछ, अङ्ग्रेजी पढ्नु पर्दछ भनेका छन्। के पढे? राम्रोसँग नेपाली पढ्न जान्दैन, मेरो पढाइ सकियो भन्छ छोरो। ल ए बाबा, हामी जिन्दगीभरि चाहिँ घोटिएको घोटिएकै रसो दीर्घ र तलकुरे वर्धन्य भनेका भनेकै छौँ, सावै गनेका गनेकै छौँ, क ख हेरेका हेरेकै छौँ, अ आ इ ई री हेरेका हेरेकै छौँ, ओम हेरेका हेरेकै छौँ, तर पनि कति चिज बाँकी छ जस्तो लागेको छ। तर भन्छन् सन्तान, मेरो पढाइ सकियो। हेर्नुहोस्, यसर्थ हामीले घर घरमा आज।